सूचनाको आधार न्युज नेपालको समाचार।
गृहमन्त्री कृष्णप्रसाद सिटौलाले विगतको संसदीय निर्वाचन जस्तो संविधान सभा निर्वाचनलाई ठान्न नहुने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री सिटौलाले लोकतन्त्रलाई संस्थागत गर्ने महान क्रान्ति संविधान सभा निर्वाचन भएकाले दलहरू सहमतिका आधारमा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। धेरै लामो संघर्षपछि संविधान सभाको निर्वाचन हुन लागेको बताउँदै गृहमन्त्री सिटौलाले दलहरूले मतदातालाई तर्साउने नभई जनताबाट दलहरूले पाठ सिक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। संविधान सभाको निर्वाचनलाई सम्पूर्ण विश्वले समर्थन गरेकाले दलहरू एक आपसमा झडप नगरी अगाडि बढ्नुपर्ने पनि उहाँले बताउनुभयो।
दलहरूले जनतासँग डराउनु पर्ने हो, दलहरूले दलका उम्मेद्वारहरूले जनतासँग तर्सिनु पर्ने हो। हामीले उच निच बोल्यौँ कि, हामीले तलमाथि गऱ्यौँ कि, गलत काम गऱ्यौँ कि भनेर राजनीतिक दल र दलका उम्मेद्वारहरूले जनतासँग सजग रहनु पर्नेमा उल्टै मतदाताहरू तर्सिए भन्ने समाचार अत्यन्त दुःखदायी समाचार हो।
सरकारले वार्ताबाटै तराईका समस्या समाधान गर्न चाहेको जानकारी गराउँदै गृहमन्त्री सिटौलाले सबै असन्तुष्ट पक्षका मागको निर्वाचन पछाडि सम्बोधन हुने स्पष्ट पार्नुभयो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।